हेलो एभ्रिवान, के छ सबैको खबर? सबैको ठिकै होला भन्ने आशा राख्दछु। म चाहिँ घर आएको छु अनि तिहारमा। सो उहाँ चाहिँ मेरो भाउजू हो, 3 वर्ष अगाडि बिहे भएको। ल स्कुटीमा जानु भएन होइन?
ए मैले त त्यो चाबी बेलाको स्कुटीको जाने।
ए ल छोडिदिनु। अनि
हिँड्दै जाऊँ।
लक्ष्मी पूजा गरियो, राम्रो भयो, सबैको राम्रो भयो होला। अब चाहिँ आज चाहिँ ला केही देखिनँ, त्यही पनि यहाँ बोलिरहेको छु।
घाम कस्तो छ?
आज चाहिँ गाई पूजा हो। सो हाम्रो घरमा चाहिँ गाई छैन, हाम्रो काकाहरूको ठुलोबाहरूकोमा छ। अनि केही देखिनँ, आएको छ कि छैन पनि थाहा छैन। अनि हामी जहिले काका ठुलोबाहरूकोमा गएर गाई पूजा गर्छौँ। सो अहिले पनि गाई पूजा गर्न जाँदैछौँ। मेरो घरतिरको चाहिँ यस्तो छ। हजुर हेलो।
हाई।
अनि हाम्रो चाहिँ कस्तो ठुलोबा काकाहरूको एकदमै सँगसँगै छ क्या घर, सबैजना 6जना हुनुहुन्छ।
ए काकाहरूकोमा जानु।
ए ल 6जना हुनुहुन्छ अनि 6जनाकै घर चाहिँ सँगसँगै छ। त्यही भएर कस्तो रमाइलो हुन्छ चाडपर्व आउँदाखेरि पनि सँगसँगै भएपछि। अब हामी के अरे दाजुबहिनीहरू पनि सबै सँगसँगै हुन्छौँ नि त। अनि तिहारमा पनि टिका लाउनुलाई पुरै ग्रुप नै हुन्छौँ हामी। अनि कस्तो रमाइलो हुन्छ क्या तिहारमा त। हामी कतिजना हुन्छौँ टिका लाउने, कहिले पनि छुट्टा छुट्टै लाउँदैनौँ, सबैजना सँगै लाउँछौँ, रमाइलो हुन्छ। अनि मेरो रमाइलै छ।
कस्तो राम्रो देखेको छ।
अब गएर गाई पूजा गर्छौँ,
के गर्नु कस्तो पिट्टै।
जाँदैछौँ भाउजू र म। हेर्नु न कति राम्रो छ, तर तपाईँहरूकोतिर पनि यस्तै होला। आफ्नोतिर सबैलाई राम्रो लाग्छ। यहाँ फुल फुलिरहेछ, तर योपालि ए यहाँ चाहिँ कस्तो मजाले फुलेछ नि।
यहाँ चाहिँ फुलेछ है, सबैवटा बोटमा फुलेछ।
ओहो कस्तो राम्रो देखिएको, मलाई एकदम रमाइलो लाग्छ क्या घर आउँदाखेरि। यस्तो त्यो काठमाडौँमा अब धुलो धुवामा यस्तो धेरै बसिरहेको है, अनि यहाँ घर आउँदा त यस्तो खुल्ला, काठमाडौँमा प्रायः अब रुखै देखिँदैन, यहाँ आउँदा अब चारैतिर रुख हरियो, कति राम्रो लाग्छ के, रमाइलो लाग्छ।
अब हामी पुग्न आँट्यौँ। गाई पूजा गर्न पूजा गरिसक्नुभयो कि हामी मात्रै हुन्छौँ होला।
केही छैन, तर हामीले फेरि गर्दा हुन्छ। हामी आइपुग्यौँ। अब यो अगाडिको चाहिँ एउटा काकीको, पछाडिको कान्छा काका काकीको हो। अनि हाम्रो चाहिँ हेर्नु यहाँ सानो बारी खेत उता छ, सानो बारी छ यहाँ चाहिँ। हाम्रो घरैमा चाहिँ बारी राख्नु मिल्दैन किनभने त्यहाँ जग्गा छैन। अनि यहाँ चाहिँ बोडीहरू छ, हल्का हल्का फलाउनु भएको छ।
भेडी
अनि अस्ति खै कुन कति महिना त सब्जी किन्नै परेन अरे,
फुलहरू पनि रहेछ, तर फुल चाहिँ त्यो क्याप्पै के
कस्तो मजाले फुल फलेको छ। अनि फुलहरू योपालि खासै हाम्रोतिर फुलै छैन, हाम्रोमा त छँदै छैन। बरु यहाँ काकीहरूकोमा चाहिँ अलिअलि रहेछ। माला बनाउनलाई अब थोर थोरै जुगाड गर्नुपर्छ, थोर थोरै छ यो फुल पनि। यहाँ कस्तो राम्रो काकीको घर, हाम्रो चाहिँ सबैको घर सँगसँगै छ। ए मखमली पनि फुलेको रहेछ अलिअलि, अब यसको पनि माला बनाउँदा त हुन्छ। सकेसम्म माला चाहिँ किनेर बनाउनु नपरोस्, आफ्नै यता घर गाउँतिर फुलेको माला कति राम्रो लाग्छ क्या, घरमै फुलेकोले बनाउन परोस् जस्तो लाग्छ मलाई चाहिँ।
छिटो आयो होला, ढिलो भइसक्यो भन्दै
अनि फाइनल्ली गाई त्यहाँ छ। ओइ रिसाइरहेको छ कि क्या हो?
गोवर्धन पूजा गर्दै हुन्छ रहेछ।
ए नरिसाउनुहोस् ल गाईज्यू। ए ओइ हान्दैन भाउजू, ए ओइ ओइ ओइ
खाँदैन होला। आउनु आउनु।
कुदौँ। यहाँ पुरा पूजा गर्दै हुनुहुन्छ,
ऊ त गाईको टाङमुनिबाट छिरेर मात्रै यता भित्र पस्न पाइन्छ, हुँदैन त्यस्तो, उता बाहिर बस्ने
यहाँ पुरा पूजा गर्दै हुनुहुन्छ। यो के गोवर्धन पूजा गर्नुभएछ। यो चाहिँ हाम्रो कान्छा काकाको घर। यहाँबाट पुरै
हुँदैन है।
अब यताबाट हामी ग्वालीमा जाने।
यहाँ चाहिँ रङ्गोली राम्रो बनाउनु भएको रहेछ।
ग्वालीमा गए पनि यो गाईको टाङमुनिबाट मात्रै, शुद्ध त्यहाँ मात्रै हुन्छ। हेरिस् मात्र।
हाम्रो ग्वाली
अब हामी गोवर्धन पूजा गरेर गाई पूजा गर्छौँ।
यो आइहाल न यो तिलजौले गर पूजा, यो फुलले गर, यसरी रमाउनु गर।
ल। काकी, काकीहरू हेलो भनिदिनु मेरो भ्लगमा।
गाईलाई गरेर
मेरो अन्तरी काकी, कान्छी काकी, यहाँ मेरो भ्लगमा हेलो भनिदिनु।
सुरुमा गाईलाई गरेर आएर।
यहाँ मेरो मम्मी।
हेलो।
के गर्दै हुनुहुन्छ तपाईँहरू यहाँ?
म पूजा गर्दैछु हामीहरू।
गोवर्धन पूजा गर्दैछौँ, गाई पूजा गरेर आयौँ।
गोवर्धन पूजा गरिरहेको छु मैले। गाई पूजा गरेर आइरहेको गोवर्धन पूजा।
ए।
यो अहिले अर्को यहीँ होस्।
जोगिएर गर्नु नि बहिनी गाई फेरि।
म कराइदिन्छु लु।
हुँदै।
ओइ मारो।
डराउँछ लु, लगाइदिइहाल त।
अड्क्यो अड्क्यो त्यो गाईको खुट्टो अड्क्यो।
लु खाऊ, खाऊ, यो खाऊ, चाट भाउजूहरूलाई देऊ पूजा गर्न,
सरी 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 सरी, नरिसाउनु नरिसाउनुहोस् होला प्लिज।
भाउजूहरूलाई, दिदीलाई, भाउजू।
गाई पूजा गर्न कति मजा लाग्छ यहाँ हजुरको यहाँ।
लगाइदिए लगाइदिए सबै राम्रो साथले।
नरिसाउनुहोस् होला। अब के लगाइदिनुपर्छ अरू?
लु अब भयो, अब अर्कोलाई नानी, नानी ठुला गाईलाई।
अब ठुलोलाई आएन भने त्योबाट यसो छर्किदिँदा भइगयो त।
अँ हो लु भयो भयो भयो, हो छोरी ढोगेपछि।
के निकालिदिनु न प्लिज।
लु अब अर्को गाईलाई गर्न जाऊ त, काली गाईलाई।
कस्ती बटारी कि पो त यो पनि।
बनाइदिन्छु म अहिले।
हो, त्यसरी छर्किँदा भइगयो।
छर्किँदा नि हुन्छ नानी।
उनीहरूले एकछिन राखिदिनु न त्यो लगाउने क्या।
लगाउँछौ?
राख्दा चाट्दैन नि त।
म समाइदिन्छु, यो समाइदिन्छु।
कनाइदिने ल।
किन आज रिसाइरहेको छ क्या हो नि?
होइन धेरैपल्ट भइसक्यो नि त होइन।
भाउजूले
लु गर, ट्याप ट्याप पार्दैन नि। ल
अब बेलुका बलि पूजा गर।
हो ठिक्क गोब्री आए पनि हेर्न नि, गाईले गोब्री आए पनि कति राम्रो भयो। लु लु भयो नानी अब। यी गणेश चाहिँ मर्छन् होला।
होइन, यो गणेश मर्छ होला हौ आज। छिरेको थिएँ नि म।
लु
सबै
कालै खोजेको के हो?
लु नानी भयो भयो अब।
गाईले मान्छेलाई कहिले पनि हान्दैन।
कस्तो अचम्म, पशुले जान्दछ मान्छे छिरो भनेर।
अघि पनि यसले लात्ता
किचिनु हो भने त हामीलाई फेरि चारबाटै रोकिन्छ त, होइन?
कालो गाईले यो गणेश मर्नै खोजेको हो कि क्या?
हेर, रिसाइराख्नु भएको छ क्या ऊ के अरे गाई भगवान्।
जे भए पनि छिरेकै छु नि म।
अब त्यो तर्सिरहेका छन् अब।
अझै छेउमा जानु न, अलि तल देखा न, बिस्तारै जानु।
तिमीहरूलाई मार्छ त्यहाँ त नजा। यिनीहरूलाई नछुँदा पनि हुन्छ।
आउँछ।
तैँले अब यी भन्दा खान्छ। खायो खायो खायो
खायो नि।
खायो खायो।
ल यो पनि लैजाइ।
केरा खान्छ?
केरा हो सुँग त। मिठो कुरो त खाइहाल्दो रहेछ अरे।
अनि कालोलाई जो
फाइनल्ली गाई पूजा गरिसक्यो। अब घरमा खाना पकाएको छैन, जानु पर्यो खाना पकाउनु पर्यो। मैले पकाउँदिनँ फेरि भाउजूले हो। फेरि मरे म पकाउँछु भनेर सान्दै यस्तो हुन्छ। अब गएँ जाने, खाना पकाउने, खाने। Bye bye.
तपाईँसँग चाबी छ नि घरको?